मेरो घरमा लामा आउनुभयो, खुसी लाग्यो।
पोस्ट भन्नु पाउनुपर्छ है।
टासी देले। हजुर हजुर। मोमो बनाएर ल्याइदिनु भएको छ उहाँले, धेरै खुसी लाग्यो। मलाई मात्रै ल्याउनु भएको ल। ल सो नमस्ते, टासी देलेक फ्याबुला, हजुरहरूलाई एकदमै स्वागत छ मेरो युट्युब च्यानलमा र once again welcome back to Dorji Tamang YouTube channel र thank you so much, तपाईँले मेरो च्यानललाई धेरै माया गरिदिनु भइराखेको छ है। यसरी नै जग्गा जग्गा जाँदाखेरि यसरी फ्यामिलीहरू, यसरी युट्युब फ्यामिली, मेरो फलोवर्स है, एउटा यसरी भेट्नु पाउँदाखेरि धेरै खुसी लाग्दो रहेछ कि धेरै नै खुसी लाग्छ। तपाईँहरू बोल्नुहुन्छ है। यहाँ सुनादामा पनि मेरो युट्युब फ्यामिली धेरै रहेछ है। दोकानतिर जाँदा पनि मैले तपाईँलाई मेरो तपाईँको च्यानल हेर्छु भन्नुहुन्छ, कोरा गर्दा पनि है, यताउता छोतेनहरू कोराहरू गुम्बाहरू कोरा गर्नु जाँदा पनि तपाईँको च्यानल हेर्छु भन्नुहुन्छ। र आज चाहिँ विशेष गरी के भयो भन्दाखेरि चाहिँ यहीँ हाम्रो सुनादाकै मोमो आचला मोमोहरू बेच्नुहुन्छ, फेमस रहेछ उहाँको मोमो चाहिँ। अन्त मलाई आज चाहिँ मोमो पकाएर ल्याइदिनु भएको थियो लन्चको टाइममा है। तपाईँलाई मात्रै ल्याइदिएको भन्नुहुँदै थियो है, धेरै खुसीको कुरा। अन्त हामीले चाहिँ सबैजना बाँडेर खायो। अन्त म तपाईँको भात चाहिँ म खान्छु भन्नुभयो कि उहाँले। अन्त अब त्यो भिडियोमै छ। अन्त त्यहाँदेखि धेरै खुसीको कुरा। अन्त मेरो एउटा युट्युब फ्यामिली हुनुहुँदो रहेछ। अन्त उहाँकोमा पनि हामी बिहान गएर चियाहरू खायो है। अन्त मलाई चाहिँ अस्ति यहाँ छोतेनमा भेट्ने बित्तिकै उहाँले चाहिँ फोटो खिच्छु नि म तपाईँसँग, म तपाईँको यो च्यानल पुरा हेर्छु भनेर चाहिँ उहाँले फेसबुकमा पनि हालिहाल्नु भएको थियो। अन्त लामलाले चाहिँ तपाईँको फलोवर्स म घरमा लान्छु ल भनेर चाहिँ त्यहीँबाट आउँदाखेरि चाहिँ अन्त लगेको थियो है। अन्त आज चाहिँ बिहान हामीले आज माथि आनीले बिहान ब्रेकफास्टमा बोलाउनु भएको थियो। अन्त हामी बिहान ब्रेकफास्टमा त्यस्तोहरूको आज मैले सानो सानो जोडेको छु। अन्त त्यही हो है। अन्त मलाई धेरै माया गरिदिनु भयो, तपाईँहरूलाई धेरै माया गरिदिनु हुँदैछ, thank you so much. र त्यस्तै भ्लगहरू छ। अन्त मैले बिहान चाहिँ सुरु गर्नु बिर्सेछ नि त, अन्त अहिले बेलुका सुरु गरेको। र अन्त हेर्नुहोस् आजको भ्लग कस्तो भएछ है त। ल सो र अनि यहाँको पूजा चाहिँ पूजा प्र्याक्टिस भइराखेको छ है, ठोमा प्र्याक्टिस आजको दिनको चाहिँ यहीँ समाप्त गर्नु चाहेँ। र भन्दै एकदमै राम्रो भइराखेको छ प्र्याक्टिस, ठोमा प्र्याक्टिसिङ क्लास है। अन्त आज पनि त्यही हामी बिहान के भन्छ बतासे घुम्न गएको थियो, त्यस्तोहरू पनि मैले सँगै जोडेको थिएँ। र त्यही हो, आज दिनमा क्लास एकदमै राम्रो भइराखेको छ। अन्त भन्नुपर्दा चाहिँ अब यो म चाहिँ भोलि एउटा क्लास हुन्छ होला र पर्सि चाहिँ हामी यता जाँदैछौँ, के भन्छ चटकपुर भन्ने जग्गामा पिकनिक जाँदै हो है। घुम्नुसँग यतापट्टि त्यहाँ एकदम राम्रो छ टुरिस्ट पोइन्टहरू, पिकनिक खेल्ने जग्गाहरू एकदम राम्रो छ, होमस्टेहरू राम्रो छ भन्दैछ। अनि हामी चाहिँ त्यहाँनिर पिकनिक खेल्ने एक दिन चाहिँ हामी रेस्ट गरेर अनि 15 तारिक चाहिँ म जाने गुम्बा फर्किने हो है। एकदमै राम्रो भइराखेको छ। अन्त भन्नुपर्दा चाहिँ अब 16 तारिक डाकिनी डे हो, ठोमा पूर्तिकाली भगवान्को डे होइन। हामीले त्यसको पूजाको लागि नै हामी प्र्याक्टिस गरेको हो। अनि तपाईँहरू पनि आउनुहोस् होइन। अन्त मैले ग्रुपमा मेसेजहरू पनि छोडेको छु र जो जसले यसरी मेरो कालिम्पोङमा भ्युवर्सहरू हुनुहुन्छ, जसले अब प्र्याक्टिसहरू गर्नुभएको छैन, तपाईँहरू पनि गुम्बाहरू दर्शन गर्नु ठोमा डाकिने डेमा यसरी तपाईँहरू पनि आउनु सक्नुहुनेछ है। भन्दै म आजको यहीँ बिदा गर्नु चाहेँ र once again thank you so much for watching. अन्त यो चाहिँ मेरो रुमहरू यति मजाको छ। अनि म रुमबाटै माथि ठाउँमा क्लास गरेर आएर डाइरेक्ट मैले यहाँ उयोहरू गरेको, एन्ड चाहिँ यहाँनिर गरेको भन्दै अनि म फेरि पनि म बिदा माग्नु चाहेँ। ल सो अनि bye bye, see you the next vlog, bye bye. क्लासहरू ए पूजापाठ पनि भइसक्यो, आफ्नो प्राइभेट हो यो चाहिँ खातुन भन्छ। अन्त त्योहरू पनि सबै भइसक्यो। र अनि अब चाहिँ हामी ब्रेकफास्टपट्टि जाँदैछु। अन्त म त्यहाँनिर देखाउँछु है हामी कहाँनिर गएको रहेछ, कसकोमा गएको रहेछ। हाम्रो ठोमा आनीकै घरमा हो। अन्त उहाँहरू पनि अब ब्रेकफास्टहरू खाएर यता आउनुपर्ने हुन्छ, त्यही कारणले। ल सो अन्त हेर्दै गर्नु। लामला र म चाहिँ यहाँ जाँदैछु उकालो अहिले ब्रेकफास्ट खानु चाहिँ यतिको उकालो जानु पऱ्यो। एस टर्निङबाट हेर्नुहोस् न यहाँ यतिको ओह्रालो है होइन मलाई यसलाई चाहिँ एस टर्निङ भन्छ होइन ल। यतिको उकालो चाहिँ हिँडेर जानु पऱ्यो नि एस टर्निङ चाहिँ अब डेन्जर, तर राम्रो हुन्छ यहाँनिर बिहान बेलुका हिँड्नु चाहिँ मजा आउँदैछ। हिजो पनि हामी यहाँबाट उकालो बेलुका बेलुका गएको थियो, मजा आयो यहाँबाट। यतिको ओह्रालो हेर्नुहोस् न, यतिको ओह्रालो चाहिँ छ यहाँनिर। यहाँ त गाडीहरू त यो कालो रोड गरेन अन्त भुतभुते खेल्ने रहेछ है ल मलाई, पुरै साह्रो पर्ने रहेछ यो उकालो चाहिँ ल। यहाँनिर काँक्राहरू चाहिँ मजाको रहेछ के हो, मजाको फुलहरू फुलेको रहेछ। हेर्नुहोस् हेर्दै गर्नुहोस्। हामी माथि खाजा खाएको भिडियोहरू गर्नेछौँ है। चाहिँ यहाँ लामला र म चाहिँ यहाँ आइसकेसकेँ खानेको घरमा। अब चाहिँ चिया खानुहोस्। लामला चिया लिनुहोस् न। चिया गर्नु भने ल गरिदिन्छ। ल ल ल ल
भोलि हामी यताउता 9 बज्छ है, उता यता 9 बज्छ।
भोलिको कुरा हुन्छ।
भोलि आज बेलुकै उयो छ के गर्ने छ, आज बेलुकै गरिराख्यो लागेछ।
यहाँ हाम्रो अनिलाकोमा आएको आज। गुड मर्निङ अनिला, टासी देले।
मेरो घरमा लामा आउनुभयो, खुसी लाग्यो।
हजुर हजुर, एकदम सफा रहेछ, एकदम सफा रहेछ। म छेउमा जाउँ अनि है।
हजुर जानुहोस् न, बेलामा त्यसो नसोध्नुहोस् न, आफ्नै सम्झिनुहोस् न।
यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, हेर्नुहोस् उहाँको छेउसम्म पनि म टुर गराउँछु है। यति दामी हेर्नुहोस् त, आम्मा वाउ। यहाँ हेर्नुहोस् यति मजाको छेउसम्म, वाउ। यहाँ हेर्नुहोस्, यहाँ हानेको ल हो, यहाँ हेर्नुहोस् यति मजाको है, सबै मिलाएर हो। आनिलाले चाहिँ यहाँनिर चामलहरूमा यसरी मिलाएर राख्नु भएको रहेछ, छोपहरू मजाले है। यहाँ हेर्नुहोस् कुराहरू पनि यति मजाको रहेछ, छेउछाउ पनि दामी है। यहाँ हाम्रो रिम्पोछेको उपर पनि लेमिनेसन गरेर ठ्याक्कै राख्नु भएको रहेछ, सबै पानीहरू चढाएर यसरी राख्नु भएको रहेछ। वाउ, यसरी अब छेउछाउहरू सफा देख्दा पनि मनै खुसी अब यस्तोहरू हुने कि धेरै। अन्त आज चाहिँ उहाँले यहाँनिर हामीले लामला र मलाई खाजामा इन्भाइट गराउनु भएको छ र डिनर चाहिँ भरे अर्कै आनीकोमा छ, म त्यो पनि राख्नेछु है। अब दिनदिनै क्लासहरू सबै सक्दै सक्दै जाँदैछ, अन्त यसरी दिनदिनै घर घरमा डिनर ब्रेकफास्ट अब लन्च चाहिँ हामी ग्रुपमा सँगै गर्छ। गर्दाखेरि धेरै अझै लामो भए भए पनि हुन्थ्यो नि भनेको जस्तो के हो, अब यस्तो हुँदैछ भन्नु भएन। यहाँ हेर्नुहोस् फुलहरू यहाँ बाहिर, यति बाहिरबाट पनि दामी देख्दो रहेछ यहाँबाट हेर्नुहोस्, कति मजाको। यहाँ चाहिँ मुनि मुनि शाक्यमुनिको मन्त्रहरू हो यस्तोहरू। यहाँ हेर्नुहोस् ठ्याक्कै छुपाहरू पनि, यहाँ छुपाहरू अरे सेकाहरू पनि ठ्याक्कै यहाँ राख्नु भएको रहेछ। ल सो अन्त अब हामी खाजाहरू खाने, तपाईँहरू हेर्दै गर्नुहोस् है। ओके, त्यही हामी ब्रेकफास्टमा लागेँ। हामीलाई ब्रेकफास्ट कस्तो बनाउनु भएको छ यहाँ आज चाहिँ खतरै होला। पाहुना खाँदा खाँदा घटेको पनि पुरै मोटो भइसक्यो अनि म अलिकति घटेको पनि पुरा मोटो भइसक्यो पाहुना खाँदा खाँदा। यहाँ हेर्नुहोस् उहाँहरूले चाहिँ
हामीलाई पनि भाग्यले जुरेको।
हजुर यस्तो मिठो बनाउनु भएछ। यो चाहिँ ओ पोच पोच मलाई पुरै पाकेको बनाइदिनु नानी।
पोच अन्डा गर्दै ए हो, भित्र पाकेको छ होला, कति बनाइदिस् नानी?
हजुर यो हो है, एक खेप चाहिँ फेरि पनि मलाई। हजुर वाओ, अनिलाको यहाँ रोटी।
अलिकति झुर होला।
आलुमा पनि अलिक पिरै छ होला लामा,
हो
यसो हेरेर।
यो डल्लो चाहिँ केमा बनाउनु भएको अन्डा चाहिँ मजाको डल्लो हुँदो रहेछ।
ए यो यस्तो आजकल पोच बनाउने पाउँदैछ लामो लामो
ए र त
ए ल ल
यसरी।
कहीँ नछरी है।
त्यो त छरिँदैन न यताउता।
हजुर पोच बनाउनु पाउँदैछ है।
हुन्छ हामी खान्छु ल।
लिनुहोस् है। हजुर
बिहानको ब्रेकफास्ट चाहिँ ठिकै छ कि बेलुकाको चाहिँ पुरा दह्रो हुँदो रहेछ, के के खाएर खाएर पच्नु नै साह्रो।
हिजो चाहिँ कहाँ जानुभयो? ए कता हिजो?
हिजो हामी छिरिङको गम्बु चुचुको घरमा पर त्यहाँ घुम्दै गएको होला अचानक त्यहाँ पर।
ए ल हजुर
हुन त मलाई एक दिन अगाडि नै भन्नुभएको उहाँले त्यहाँ खानुपर्छ है भनेर, मैले त बिर्सेछ।
हजुर ए
यहाँ लामलाकोमा मोमो बनाउँदै थियो, त्यहाँ त बोलाएको बिर्सेछ हौ म त।
हजुर छाहरू ठिकै रहेछ। ठिकै छ।
एकदम हजुर ठिक छ। म आज ब्रेकफास्ट खान आयो, धेरै खुसी लाग्यो है। अनि
हुन्छ, खुसी चाहिँ लमलाई मेरो गुरु।
अनि म तपाईँलाई एउटा कुरा गर्छु ल।
हजुर
अनि तपाईँलाई यो छ नि हाम्रो यो ठोमा क्लास गरेर तपाईँलाई कस्तो फिल भइराखेको छ?
मलाई त एकदम खुसी छु, एकदम मनबाटै ह्याप्पी है, एकदम खुसी छु लमला।
हजुर हजुर
अब ज्ञान है, तपाईँहरूले अब गुरुहरूले ज्ञान दिनुभयो। म त पूजापाठ गर्दा पनि त्यही भन्छु क्या, हे भगवान् मेरो अब गुरुहरूसँग चाहिँ जस्तो तपाईँहरूले उयो गर्नुभएको छ अब अलग्गै नहोस् है, ज्ञान प्राप्ति गर्नु सकौँ होइन, त्यसो भनेर चाहिँ अब सम्झिन्छु।
हजुर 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 हजुर। अन्त तपाईँले अहिले यो डारू डिल्बु डम्ब यो हुन्छ नि काङलिङ, अब पहिला अगाडि फर्स्टमा तपाईँले छुनु पाउँदा तपाईँले यो गर्नु पाउँदा त्यति तपाईँलाई सिक्नु अब मतलब जानु हुन्थेन नि त नि।
हजुर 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 हजुर।
अन्त अहिले चाहिँ अब तपाईँलाई कस्तो अनुभव भयो अहिले यहाँ जाँदाखेरि?
अहिले त यति खुसी कि अब सबै है बजाउनु सिकिरहेको र पनि अब अस्ति
हजुर भन्नुहोस् न।
सीतानीले चाहिँ मलाई भन्नुभएको थियो, बिचरा उसले राम्रै भनेको है सिकाएको।
हजुर हजुर एकदम मन सफा उहाँको जे छ त्यही हो।
अन्तखेरि यसरी तपाईँको चाहिँ अलिकति उफ्रिँदैछ, अलिकति सिक्नु ल भनेर चाहिँ सीतानी मैले अलिक कोसिस गरेर अलिक सिकेको छु, तपाईँलाई धन्यवाद भन्नुभएकोमा।
हजुर हजुर सिक्दैछु। हजुर होइन, यस्तो अब यस्तो हुँदैछ है भन्ने छैन भने चाहिँ अब जस्तो छ त्यस्तै हुन्छ नि त नि।
हजुर हजुर हो हजुर हजुर त्यही त सिक्छ।
यस्तोहरू भनिदिनु भयो भने अब मान्छेले सिक्छ नि त अलिकति उयो।
हजुर ल ल हजुर।
अब यसमा रिसाउने कुरोहरू त्यसमा केही पनि आउँदैन नि त नि, जे छ त्यही हो।
होइन होइन त्यस्तो होइन, म त खुसी छु। सीतानीलाई मैले thank you पनि भनेँ है।
हजुर हजुर हजुर
अरू कोही त अब बिचराहरू पनि आफ्नो धुनमा हुन्छ, देख्दैन।
देख्दैन। हजुर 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 हजुर।
देख्नेले भनेको धेरै ठुलो अब हामीले सिक्छ कतिवटा कुराहरू होइन।
अन्त यो मेरो युट्युब च्यानलको मेरो फ्यामिलीहरूलाई, मेरो फलोवर्सहरूलाई के भन्नुहुन्छ उहाँले?
तर
अब तपाईँले के भन्नुहुन्छ मेसेज?
ए अब हाम्रो ठोमा ग्रुप है सबैलाई तासिदेले।
हजुर हजुर
अन्तखेरि म चाहिँ अब हाम्रो लामा घरमा आउनु भएर एकदमै खुसी छु है, ठोमा सिक्नु पाएर एकदमै खुसी छु।
हजुर हजुर लासो।
तपाईँहरू पनि मजाले कोसिस गर्नुहोस् है। हाम्रो त अब क्लास सक्नु आँट्यो, त्यही त हाम्रो अब 15-14 तारिक चाहिँ हाम्रो अलिकति सानो पिकनिक जस्तो छ।
हजुर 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 हजुर। कहाँ कहाँ जाने भनेको अनि हामी 15 तारिक 14 तारिक?
हामी चाहिँ अब हामीलाई हाम्रो गुरु आउनु भएको छ, क्लास पनि सकेको खुसीमा चाहिँ हामी चटकपुर हामी जाँदैछु, पिकनिक जस्तो सानो ड्राई पिकनिक जाँदैछु।
हजुर चटकपुर जाने। हजुर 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 हजुर।
अन्त अब सबैलाई है तासिदेले हजुर मजा आउने रहेछ।
मजा आउने रहेछ, मजा आउने रहेछ होइन। साथसाथै हाम्रो यहाँ लामाला पनि हुनुहुन्छ, उहाँले पनि आनीहरूलाई धेरै गाइड गर्नुभएको रहेछ। उहाँले मानी ग्रुपमा यताउता नि अनि
हाम्रो मानेको यता चाहिँ मानेको गुरु हजुर
हाम्रो गुरु लामाला धेरै राम्रो, हाम्रो यहाँ तेर्सरकै लामा है, पहिलादेखि नै उहाँले फलो गरेर आउनुभएको रहेछ। अनि कस्तो फिल हुन्छ हाम्रो आनीको ग्रुपहरूलाई उहाँहरूले प्र्याक्टिसहरू गरेको देख्दा तपाईँलाई कस्तो यो लाग्छ होला?
मलाई त एकदम खुसी छ। हुन त अब म पनि यता मणिको चाहिँ म गुरै हो, ठोमाको चाहिँ होइन।
हजुर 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 होइन हजुर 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 हजुर
अब ठोमाको चाहिँ यहाँ लामालाई पक्रेको छु। मसँगै मेरो मणिकितुकलाई ठोमामा मसँगै अब सिक्नु यता ल्याउँदाखेरि चाहिँ मलाई एकदम खुसी र अब सिकेर निकै तलै पुगिसकेको छ।
हजुर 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 हजुर
अन्त आज इन्डिङ छ क्लास हाम्रो। अन्त त्यही आज क्लास सकेको खुसीमा भोलि हामी यसरी पिकनिक जाँदैछौँ।
हजुर हजुर। लासो लामाला लासो, thank
लासो एकदम खुसी छु। लासो
हुन्छ, thank you.
you, thank you ल, thank you. आज अनि तपाईँले यति राम्रो ब्रेकफास्टहरू दिनुभयो है, मलाई त त्यो अन्डाको डल्लो देख्दा छक्कै पऱ्यो, भाँडै अर्कै हुँदो रहेछ नि त्यसको। अन्त धेरै खुसी लाग्यो अनि धेरै राम्रो ब्रेकफास्टहरू भएछ है, thank you.
हजुर हुन्छ, तपाईँ झन् मेरो घरमा आइदिनु भएकोमा हृदयबाटै धन्यवाद छ तपाईँलाई एकदम।
आमामा मैले लस लस अनि मैले अघि पनि भनेँ कि पाहुना खाँदा खाँदा बिहान बेलुका अलग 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 मलाई पुरै बानी भइसक्यो।
हजुर
अब माथि गएर गुम्बाको खाना चाहिँ अलिकति है।
म पनि बानी बिग्रेँ लामा।
अनि यहाँ हाम्रो बहिनीलाई पनि साफ बिहान अघिदेखि सफाहरू गरिसक्नु भइसक्यो, उहाँले पनि गरिरहनु भएको छ।
हजुर मेरो यो छ र सजिलो। हजुर हजुर साथी
हजुर साथी है, हस्। उहाँको चाहिँ मलाई एउटा यो देखाउनु मन पऱ्यो, यहाँ एउटा सिँढी मुनि चाहिँ अब एउटा के हो यति वेस्ट नभएर नभए एउटा यो हजुर नभए यो एउटा यो सिँढीलाई यो मुनि एउटा यतिको छैन भने पनि कति यो हुन्छ नि गोदाम जस्तै के नै के हुन्थ्यो, तर यहाँ चाहिँ यति काम लगाएर राख्नु भएको रहेछ कि सिँढीहरू पनि ठ्याक्कै।
माथि पनि चढ्नुहोस् न।
यहाँ हेर्नुहोस्, यति मलाई माथि पनि जानु भन्दैछ, म माथि गएँ ल अनि त्यसो भने यहाँ हेर्नुहोस् सिँढी मजाको, वाउ।
हुन्छ जानुहोस् न।
यति मजाको यहाँ, वाउ। ओ यहाँ पनि एउटा रुमहरू बनाएको रहेछ उहाँले, यति मजाको कि। यहाँ हेर्नुहोस्,
हिजो
यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यति मजाको रुम के यहाँनिर पनि। खेरो चाहिँ नफाल्ने कि यहाँनिर ठ्याक्कै यहाँदेखि बाहिर यति मजाको योहरू देख्दो रहेछ। अलिकति यो मात्रै धेरै राम्रो, धेरै
कस्तो तातो हुन्छ नि लामा यहाँ।
हो रहेछ है यहाँनिर चाहिँ।
ए अलिकति राप आइहाल्छ यहाँ।
हजुर हजुर हजुर, योहरू पनि कस्तो धुपीको काठ कस्तो मजाको धेरै।
एकदम राम्रो छ लामा। अनि त यहीँ थिउनेहरू गर्दा पनि एकदम राम्रो छ त।
हजुर, त्यो पाहुना पात आउँदा यसो क्या जग्गा है।
हजुर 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 हजुर, दामी छ नि अनि।
हजुर
आमामा त्यो पनि अब यो बेड पनि के हो यस्तोमै भुइँमा यो राख्नु भएको मजाको होइन त, यो नरम पनि छैन, यस्तो चाहिँ ठिकै हुन्छ नि, हात दुखेर योहरू हुन्छ नि कडा भयो भने।
हजुर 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 हजुर। खास त मैले यहाँ त गोदाम जस्तो बनाएको कि मुनिबाटै पस्ने रुमबाटै आउँदाखेरि कम्बलहरू हाल्ने मात्रै बनाएको, तर फेरि भएन।
ए ल
यसो सम्झिँदा सिँढी त्यो एल्मुनियम सिँढीमा म त यसरी हल्लिँदो रहेछ। अनि नानीले होस् मम्मी सिँढी निकाल्नु न भनेर चाहिँ फेरि सानो सिँढी
हजुर हजुर, यहाँदेखि हेर्नुहोस् बाहिरमा।
यहाँ रहेछ आनीको छोरी चाहिँ होइन ल
हो।
ए यहाँ हो नाति,
है।
यो होइन आजको छोरा
ए
ए बहिनी हाम्रो, मेरो त बहिनी नै होला, हो बहिनी नै हो नि।
मेरो छोरी। हजुर बहिनी
हजुर यहाँ कहाँ छ अहिले नानी चाहिँ?
दुबईमा छ। हजुर हेर्छ।
उहाँले हेर्नुहुन्छ होला। हजुर यहाँको अर्ग्यानिक डल्ले खोर्सानी पुरा राख्नु भएको छ त डल्ले त, आम्मामामा।
अब यस्तो नि आजहरू आउँछ है, के गिफ्ट के दिनु, अब
हजुर हजुर
कोसीले
कोसेली बोतलमा हाल्दै दिन्छु।
हजुर हजुर, ठिकै हो रहेछ यो।
हजुर
हामी जाउँ अनि अब ल, अब जाने, अब चाहिँ हाम्रो क्लास हुन्छ फेरि, आज लास्ट हो क्लास, त्यहाँदेखि चाहिँ घुमेर जानुपर्छ।
लास्ट हुन्छ।
यहाँदेखि ओह्रालो चाहिँ काम नै रहेछ, यहाँ चाहिँ डर्ने। हजुर हजुर
बेलुकाको ब्लग चाहिँ बनाउँछ
हजुर, ल बहिनी गयो ल ल ल जानु पऱ्यो अब चाहिँ।
त्यसमा अनि आउँछु
अब चाहिँ जाने, हाम्रो अर्को बेलुका क्लास छ फेरि है, योहरू हुन्छ। उहाँको घरमा खाजा खायो अनि जान्छु ल, अहिले भेटौँ फेरि।
हुन्छ, thank you लम्ला, मेरो घरमा आइदिनु भएकोमा।
ल सानी, ल सो आमा मलाई बोलाइदिनु भएकोमा पनि धेरै धेरै धन्यवाद। अब हामी जाने पक्का पक्का।
अब पछि सुनाइदा आउँदाखेरि आउँदै गरेँ।
अनि अब चाहिँ जाने, यहाँ फुलहरू पनि फुल्नु बेला भइसकेको छ, यहाँ हेर्नुहोस्। लस् लस् हो लस्, यहाँ हेर्नुहोस्, यहाँ दामी दामी फुलहरू रहेछ यतातिर सबै। वाह दामी, धेरै खुसी लाग्यो आज यहाँ आएर। खाजाहरू मजाले खानु पायो। खाजा त हुनु त जहाँ पनि खाइराखेको हो, तर अब एउटा यो हुन्छ नि, के भन्छ लामालाई त्यसलाई, सम्बन्ध बढेर जाने होइन एउटा। अब उहाँहरू हजुर इज्जत गरेर बोलाइसकेपछि आउनै पऱ्यो नि त होइन लामाला।
जेसी गरेर बोलाएको लामा
यहाँको टमाटरहरू पनि टन्नै फल्दो रहेछ यतातिर, रुख टमाटर यहाँ हेर्नुहोस् यति बेसी।
त्यो हाम्रो एउटा आनी यहाँको
ओ ल ल, अन्त अब तल क्लासमै गएर भेटौँ भन्दा पनि यहाँनिर चाहिँ इस्कुसहरू हेर्नुहोस् न, यहाँ बाटोमा टन्नै। यो चाहिँ हाम्रो आनीकै घरहरू रहेछ, अहिले बनाउनु हुँदो रहेछ। उहाँ चाहिँ उहाँ छैन होला सायद, गइसक्नु भयो कि भयो, अघि गइसक्नु भएछ। तपाईँको घर पनि मैले खिचेको छु है अनि फोटोमा। अलिकति यहाँ इस्कुसहरू हेर्नुहोस्, वा त्यही त भनेको त हामीलाई।
क्या दामी।
ल सो अन्त अहिले अलिकति म क्लासहरू गरेको पनि राख्नेछु है। यहाँ चाहिँ मेरो युट्युब फ्यामिली रहेछ, अन्त उहाँलाई हिजो फोटोहरू खिचेर हाल्नु भएको थियो कि
ल सोलाजी, म लामाला, म लामा पासाङ
हाम्रो फ्यामिली युट्युब फ्यामिली हो रहेछ। अन्त हेरौँ, उहाँले हिजो मलाई भेट्ने बित्तिकै फोटो खिच्नु भएको थियो कि।
सरप्राइज दिइहाल्नुहोस् है ल ल।
हजुर हजुर, यहाँ चाहिँ मेरो युट्युब फ्यामिली हो रहेछ। अन्त उहाँले हिजो मलाई भेट्ने बित्तिकै फोटोहरू खिच्नु भएको थियो।
ल ल खोल्नुहोस् न तपाईँलाई सरप्राइज के के भन्छ हौ?
टासीदेले
ए
हजुर हजुर हजुर, उहाँले भन्यो कि हामी यो बाटो आउँदा तपाईँको हजुर हजुर हजुर।
आउनुहोस् न।
अन्त
अस्ति मलाई गुम्बामा के अरे
उहाँ चाहिँ मेरो युट्युब फ्यामिली। अन्त मलाई हिजो त्यहाँ छोर्तेनमा
अहिले यहाँ चलाउनु भयो बेटाजी, यहाँ चलाउनु भयो माथि
होइन होइन
हजुर यहाँ छोर्तेनमा भेट्ने बित्तिकै उहाँले फोटो खिच्नु भएको थियो कि।
यहाँ रेन्ट गर्न लाउनु भयो। ए
आज चाहिँ उहाँकोमा सरप्राइज आएको रहेछ
हिजो भेटेको थिएँ नि मैले, तपाईँले मैले भ्लग हेरिबस्छु।
हजुर हजुर, ओ हजुर हजुर, यहाँनिरको घरमा हामी चाहिँ यहाँ हेर्नुहोस्
छौला हुनुहुन्न?
यहीँ हुनुहुन्छ, भर्खर जिम बनाउनु भएको।
ए आमा
उहाँ साङहरू गर्नुहुँदो रहेछ। अनि टासीदेले मेरो भ्लग पहिल्यैदेखि हेर्नुहुन्छ हामीले है।
हजुर, हेरिबस्छु मैले।
नो लस् लस्,
यहाँ अब छौला ब्रेकफास्ट गर्नु हुँदै रहेछ।
हुन्छ, बस्नु न।
ओ टासीदेले हजुर, आज सरप्राइज यहाँ आइपुग्यो ल हामी।
हुन्छ, बिस्तारै लिनुहोस् ल ब्रेकफास्ट।
ल हुन्छ, बस्नु।
ल
जिमबाट भर्खर आएको रहेछ हौ।
हो हजुर, यहाँ हेर्नुहोस् यति मजाको पहिलो मुनि चाहिँ फेरि चिया र बिस्किट। हाम्रो भुँडीमा के के अटेको है ल मलाई।
अटेको होला।
ए माथि त्यो पेम्ला आजीकोबाट आउनु भएको होला।
हजुर ल हजुर, यहाँ हाम्रो आज बस्नुहोस् न, बस्नुहोस् न।
ए हुन्छ।
यहाँ हाम्रो आजीको घरमा ठ्याक्कै आज भर्खरै हामी माथि खाजा खाएर आएको नि, खाजा खायो, केक कप पानी खायो, भुँडीमा अटेको अटेकै छ। ल
राम्रो राम्रो हुन्छ हौ तपाईँको।
हजुर ल, तपाईँले कहिलेदेखि हेर्नुभएको आज मेरो भ्लग?
मेरो त कहिलेदेखि भन्दाखेरि चाहिँ भयो, निकै भयो।
निकै पहिलादेखि नै हेर्नु।
अँ
यहाँ त पुराले हेर्नु हुँदैछ मलाई यहाँ माथि।
मैले उहीलाई के अरे बहिनीलाई पनि भनेँ, त्यो हामी कुरा गर्दै थियौँ होइन,
हजुर हजुर
कहाँदेखि कहाँदेखि भने झट्टै दिमागमा आयो कि जान्छु ल फोटो खिच्छु ल भनेर कि।
हजुर हजुर,
आउनु न ल, पर्सि बिहान आउनु न,
उहाँले
ल
दिउँसो पो जानु हुँदो रहेछ हो।
हस्
अब भोलि त अब उयसमै होला के अरे माथितिर
1 बजे गाडीमा जानु, पिकनिक जानु।
हजुर हजुर
हो, पिकनिकमा थाकेको पनि हुन्छ हो। अन्त बनाउनुहोस् तपाईँको त्यहाँको।
हजुर, हुन्छ हुन्छ, आज जान्छु ल, हुन्छ हुन्छ,
हुन्छ ल, हुन्छ।
बिहान भेटिहाल्छ नि आजीलाई।
जान्छु ल, ल
पर्सि आउनु ल ब्रेकफास्ट।
ल ल, आजीलाई भेटिहाल्छ बिहान बिहान।
ल
हुन्छ हुन्छ
ल ल
हुन्छ ल।
हुन्छ हुन्छ।
वाउ, धेरै खुसी लाग्यो। अब 9:30 पनि भइसक्यो, हाम्रो त क्लास सुरु पनि भयो, टाइम पनि भइसक्यो होला, हामीहरू आउनु भइसक्यो है।
पर्सिरहेको होला आजीले बिचरा। दुईजना लामा डुलेको डुलेको भन्दै होला।
हजुर, उहाँले यसरी सरप्राइज दिनुभयो आम्मामा। वाउ, धेरै खुसी लाग्यो यसरी हाम्रो फ्यामिलीहरू यसरी भेट्छ, फ्यामिलीहरूसँग यसरी आउनु पाउँदा है, भेटेर चिया पानीहरू। अन्त पर्सिको दिन चाहिँ उहाँले यहाँनिर ब्रेकफास्टमा बोलाउनु भएको छ, हेरौँ केहरू हुँदो रहेछ। यहाँ आजको
होला होला।
हामी चाहिँ अहिले ठ्याक्कै ब्रेकफास्ट खाएर अब चाहिँ यहाँ रोडमा आइसकेको छ। यहाँ आनीको घर पनि ठ्याक्कै यहाँनिर रहेछ। ए आमा पनि जानु भइसक्यो।
हिजो बेलुका जान्छ भनेको थियो।
हो ल, यहाँ उहाँहरू हामी चाहिँ कहाँ अहिले पेट्रोल पम्पको माथि होला ल।
अलिक पर हो, पम्प पुग्न आँट्यो हामी।
हो ल, अब चाहिँ पम्प पुग्नु पुग्नु लागेछ। मुमुलाहरू मुमुला
यहाँ चाहिँ रब्रोको जस्तै यहाँ सब पाउँछ लामा,
यस्तो छ। ए है,
ढेँडोहरू सबै पाउँछ।
र रुममा पनि आइसक्यो है। अब चाहिँ जानुपर्ने हुन्छ। धेरै पाहुनाहरू बेसी खाएर धेरै मोटिसक्यो, आम्मामा भुँडी लागेर केही छैन। र अनि अब चाहिँ क्लासमा जाने, क्लासमा के हुँदो रहेछ हेर्दै गरौँ। ढिलो भइसक्यो, 9 बजे लाग्ने, 9:30 भइसक्यो। अब चाहिँ म क्लासमा गएर डाइरेक्ट क्लास गरेको भेटौँ है। ल सो अब चाहिँ निक्लिने ल।
चाहिँ हाम्रो आनी चाहिँ मेरो एकदमै फलोवर्स उहाँ राम्रो हुँदो रहेछ, मेरो युट्युब फ्यामिली होइन ल। मलाई चाहिँ मोमो बनाएर ल्याइदिनु भएको छ उहाँले, धेरै खुसी लाग्यो। मलाई मात्रै ल्याउनु भएको ल।
हजुर, तपाईँलाई मात्रै ल्याइदिएको।
आमा मेरो युट्युब पहिल्यैदेखि हेर्नुहुन्छ।
हजुर, पहिलादेखि नै तपाईँले यो सानो सानो ढाबाहरूको के अरे नुहाइदिए नुहाइ गरेको हो, त्यस्तो फोटोहरू पुरा तपाईँले हाल्नुहुन्छ नि त, त्यहाँदेखि नै अब पुरा मन परेको।
हजुर पुरा। ल ल ल हो हो हजुर हजुर हजुर। ल ल ल, thank you thank you.
हजुर, खुसी लाग्छ त्यस्तो गरेको देख्दा है।
ल उहाँले एकदम मोमोहरू ल्याइदिनु भएछ, मेरो लन्चको लागि मोमोहरू ल्याउनु भएछ। अनि यहाँ अचार है ल, thank you. ल ल ल
लिनुहोस् न चिसो।
ल, हुन्छ हुन्छ। धेरै खुसी लाग्छ यसरी उहाँहरूले यसरी माया गर्नुहुँदा है, युट्युबको फ्यामिली यसरी आउनुहुँदा, मलाई भेट्नुहुँदा। आज चाहिँ मोमो लिएर आउनुभएछ, वाउ thank you.
तर अब तपाईँको जग्गा भात म खाइदिन्छु।
ए ल ल हुन्छ, मेरो भात चाहिँ उहाँले खानुहुन्छ भन्नुहुँदैछ उहाँले विचार। यस्तो मोमो बनाएर ल्याउनु ल, हाल्नुहोस् न, चिसो हुन्छ मोमो।
ल लिन्छ नि, ज्यादा सक्दिनँ म, दुईवटा तिनवटा चाहिँ
हजुर हुन्छ हुन्छ। ल यति दामी, वाउ। ल ल्याउँ ज्यागर बेन्चिम लगा दिन्छ पेमा जुने कुला दिन्छु मे दादा दिनु चिन्छ ओजे रिम्बो छेला चो बाम्बो वाउ।
ल। अहिले त्यो लामा लामा सुनेर एकताल म तानी हेर्छु है ल।
ल वाउ दामी है लामा। ल होइन ठिकै छ, ठिकै छ ल, एकदम मिठो बनाउनुहुन्छ ल, एकदम मिठो भएछ ल। Thank you थुजिछे। वाउ मोमो।
गएर स्पिड गएर टिपेको परेला।
हेर मायाको भाकामा तिम्रो नाम लेखिसकेका छु मनको डाँडा र पाखामा। हेर सिरसिर।
म फेरि फेरि ल्याउँदैछु है उहाँको चाहिँ। उहाँले चाहिँ दामी गाउनु हुँदो रहेछ है। उहाँ